नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म सैन्द्र राई। दर्शकवृन्द, हामी दशैंको नवरात्रिको अन्तिम अन्तिम दिनतिर छौँ, अर्थात् हामी दशैंको उत्कर्षतिर गइरहेका छौँ। आजको सन्दर्भमा हामी यिनै दशैंकै सामाजिक सांस्कृतिक अर्थबारेमा छलफल गर्छौँ। त्यसका लागि नेपाली समाजको लामो समयदेखि अध्ययन गरिरहनुभएका एकजना सामाजिक सांस्कृतिक अध्येता हामीसँग हुनुहुन्छ, अर्थात् हामीसँग माेदनाथ प्रश्रित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ आफ्नो जिन्दगीको चाहिँ कतिौँ दशै मनाउँदै हुनुहुन्छ?
मैले अब जन्मेको वर्षदेखि केही समयसम्म थाहा हुँदैन, तर वर्षको हिसाबले म 77 वर्षको 77औँ दिवस मनाउँदैछु।
77औँ दशै मनाउँदै हुनुहुन्छ। अब यो दशै मनाउने क्रममा अर्थात् यो जुन दशैंको ट्रेन्ड अर्थात् प्रवृत्ति छ, कसैले यसको आयतन बढ्दैछ भन्छ, कसैले यसको आयतन खुम्चिँदै गयो भन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
यसको आयतन खुम्चिँदै जान्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो वर्ष दिनभरिका ऋतुहरूमा शरद ऋतु सबभन्दा राम्रो हो। वर्षा पनि गइसकेको छ, जाडो पनि आएको छैन, धान रोपिसकेको छ, मकैहरू फलिरहेका छन्, सब हरियो फलफुलहरू सबै भरिभराउ भएको अवस्था छ। यो सबभन्दा राम्रो सुन्दर ऋतु हो र त्यो ऋतुमा सबै कुरा सम्पन्न भएको हुनाले, समृद्ध भएको हुनाले नै हाम्रा पूर्वजहरूले आफन्तहरूसँग भेटघाट गर्ने, नाता कुटुम्बहरूलाई चाहिँ बोलाउने, देवीहरू मातृदेवीहरूको चाहिँ पूजा सम्मान गर्ने र रमाइलो तरिकाले भेटघाट गरेर एक अर्कालाई टीका लगाइदिएर शुभकामना दिएर मित्रतालाई, आफ्नो पारिवारिक सम्बन्धलाई अझ मिठो तुल्याउने यो चाडपर्व हो।
तर पहिले जस्तो यो चङ्गाको आकाशमा जसरी चङ्गाहरू उठ्थे, पिङमा जसरी मान्छेहरू मच्चिन्थे, जसरी घर सजावट हुन्थे, जसरी पहिरनहरूले दशै आएको अनुभूति दिलाउँथ्यो, त्यसमा सङ्कट पैदा भयो भन्ने छ। त्यस कारणले मैले यो सब कोणबाट दशैंको आयतनको कुरा गर्दाखेरि गरेको।
अब त्यो चर्खे पिङ र लिङ्गे पिङ खेल्ने भन्ने कुरा हिजो समाजमा केही पनि त्यस्ता माध्यमहरू थिएनन् र तिनै माध्यमबाट मान्छेले रमाइलो गर्नु पर्थ्यो। अहिले धेरै माध्यमहरू छन्, सञ्चारका माध्यमहरू छन्, टेलिभिजनहरू छन्, सिनेमाहरू छन्, नयाँ नयाँ किताबहरू छन्, गीतहरू छन्, सङ्गीतहरू छन्, नाट्यहरू छन्। त्यसले गर्दाखेरि त्यो रमाइलो चाहिँ के छ भने अझ कोठाभित्र केन्द्रित हुँदै गएको छ, आफ्नै घरभित्रमा सबै थोक देख्न सकिन्छ। त्यसैले अब केही केही रहर गर्ने मान्छेहरू अहिले पनि पिङ खेल्दैछन् र पुरानो ढङ्गले दशै मनाउँदैछन्। तर समय बदलिएको छ, विद्युत गतिमा बदलिएको छ। त्यसैले अब नयाँ परिवेश अनुसार मानिसहरू दशै मनाउँदैछन्। धेरै मानिसहरू विदेशमा गएका छन् र उनीहरूसँग भेटघाट पनि हुँदैन। उनीहरूसँग टेलिफोनबाट अथवा बागवाणीबाट हामीले मात्रै छलफल गर्छौँ।
भनेको दशैंको महत्त्व घटेको चाहिँ होइन, रूप चाहिँ बदल्यो या त्यसको खुसी हुने कुराहरू चाहिँ
बदलिएको छ, किनभने विज्ञानले गर्दाखेरि हामीलाई टाढा टाढा पुगे पनि नजिक नजिक बनाएको छ। त्यसैले गर्दाखेरि हिजोको जस्तो मान्छेले एकदम पैदल हिँडेर टाढाबाट आउनु पनि पर्दैन, माइतबाट घर आउनु पनि पर्दैन। यस्तो स्थितिमा सडकले मान्छेलाई छिटो पनि बनाएको छ।
सडकले मानिसलाई नजिक बनाइदियो।
त्यसैले पहिलेको भन्दा गति लिएको छ समाजले, परिवेशले गति लिएको छ। यस अर्थमा यो प्रगति नै भन्नुपर्छ, यसलाई घटेको भन्न मिल्दैन।
अरूतिर चाहिँ अरू अन्य राष्ट्रतिर अन्य देशहरूले हेर्दाखेरि चाहिँ को कुरा गर्दाखेरि चाहिँ उनीहरूको देश निर्माण भएको, समाज निर्माण भएको त्यस्ता ऐतिहासिक महाघटनाहरूलाई, परिघटनाहरूलाई पनि राष्ट्रिय पर्वको रूपमा धुमधाम मनाउँछ। हामी चाहिँ एउटा सांस्कृतिक पर्व, यो अरू महाघटनाहरूभन्दा पनि यो सांस्कृतिक पर्वलाई अलिक बढी जोड दिन्छु। यसको के कारण चाहिँ?
हामी आमाको कोखबाट जन्मेका हौँ, त्यसैले पिताभन्दा माता हजार गुणा महान हुन्छन् भनिन्छ। आदिमकालका देवीहरू, जसलाई हामीले एकदम सरस्वती देवी, लक्ष्मी देवी इत्यादि जुन भन्छौँ, तिनै देवीहरूको संस्कार लिएर तिनीहरूको सन्ततिको रूपमा हामी र हाम्रा दिदीबहिनीहरू सबै परिवारहरू आएका छौँ। त्यसैले हाम्रो समाजमा संस्कृतिको निर्माण गर्ने, संस्कृतिलाई स्थापना गर्ने महिलाहरूले हो। पुरुषहरूले बाहिरको चाहिँ व्यवहारलाई, आफ्नो अध्ययनलाई, देश विदेशको गमनलाई, आर्जनलाई उनी महत्त्व दिन्छन् भने महिलाहरूले घरको श्रृङ्गारलाई, घरको वरिपरिको परिवेशलाई, आहार विहारलाई, मान मर्यादालाई उनले ध्यान दिन्छन्। त्यसो भएर पुरुष भनेको चाहिँ आर्जन गर्ने, बाहिरी क्षेत्रमा काम गर्ने मान्छे हो। महिलाहरू आफ्नै घरभित्र, आफ्नै गाउँ वरपरभित्रको संस्कार र संस्कृतिलाई परिमार्जन गर्ने, त्यसलाई रमाइलो पार्ने माध्यमहरू हुन्। त्यसैले पनि अहिले सबै चिजहरूमा चाहिँ यो आधुनिक प्रविधि आएको हुनाले मानिसहरू एकै ठाउँमा गुजुप्प भएर गीत गाउनु पर्ने अवस्था पनि छैन। हामी सबै टेलिभिजनको माध्यमबाट टाढा टाढाका कुरा हेर्छौँ। यस कारणले गर्दाखेरि पहिलेको भन्दा अहिलेको परिवेश केही फरक भए जस्तो देखिन्छ।
मैले जोड्न खोजेको चाहिँ जुन यो पर्व जुन हामी भव्यताका साथ मनाउँछौँ, अरूले चाहिँ जस्तो राष्ट्र निर्माण भएको दिनलाई या त्यस्तो महाघटनाहरू जुन जुन देशको जुन राष्ट्रको छ त्यस्तोमा हुन्छ। हाम्रोमा चाहिँ अलिकति यस्तो गणतन्त्र दिवस मनाउने कुराहरू या अरू अन्य कुनै संविधान दिवस मनाउने कुरा भन्दा पनि यो सांस्कृतिक एउटा महत्त्व बोकेको कुरालाई चाहिँ बढी जोड दिइन्छ। यसको चाहिँ ऐतिहासिक कारण,
यसको कारण के हो भने हाम्रो देश कस्तो छ भन्नुहुन्छ भने भारत, चाइना लगायतका सबै देशको बिचमा छ। हामी चाइनिज भूभागबाट पनि त्यो परिवारबाट पनि आएका छौँ, भारतीय परिवारबाट पनि आएका छौँ, अलिअलि युरोपेली परिवारबाट पनि आएका छौँ। जस्तो हाम्रो देशमा विश्वकर्माहरू छन्, तिनीहरू द्रविड परिवारबाट आएका छन्। चारै जातिबाट आएका पनि हाँगाबिँगा धेरै भएका छन्। धेरै भएको हुनाले उनीहरूले आफ्ना जातका चाहिँ परिवेशमा विभिन्न चाडहरू मनाउँछन्। तर ती सबैलाई जोड्दै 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 जाँदाखेरि यो दशैं चाहिँ एउटा शरद ऋतुको सम्पन्न समृद्ध परिवेशमा यो आउने भएको हुनाले यसलाई धेरैले जसोले यसलाई मनाउँछन्। यस अर्थमा पनि के हो भने दशैं नेपालीहरूको एउटा साझा चाड बनेको छ र तिनीहरू जहाँ जहाँ पुगे पनि उनीहरूले आफ्नो मातृजातिलाई सम्झन्छन्, आदिम देवीहरूलाई, पूर्वजहरूलाई सम्झन्छन् र त्यस सन्दर्भमा उनीहरूको पूजा गर्दै सम्मान गर्दै टीका लगाएर खानपिनमा गरेर राम्रा राम्रा लुगा लगाएर एउटा उत्सव मनाउँछौँ। कहीँ कहीँ चाहिँ यसको उत्सवको रूपमा हाम्रो अर्घाखाँचीतिर एउटा सराय भन्ने नाच हुन्छ। त्यो नाच दशैंको दिन र पूर्णिमाको दिन धुमधामसँग देवीको मन्दिरमा घुमेर गरिएको हुन्छ। भारतवर्षतिरका मानिसहरूले पनि देवीका ठुल्ठुला मन्दिरहरू मूर्तिहरू बनाएर उनीहरू पूजा गरेका हुन्छन्। यसरी दशैंको विशेष महत्त्व छ र खास गरेर यसको महत्त्व शरद ऋतुको सुन्दर वातावरणमा सबैसँग भेटघाट पनि हुन सक्ने, गाई भैँसी ब्याएको अवस्था, तरकारी फलफुल भएको अवस्था, यी सबै समृद्ध भएको अवस्था हुनाले यो पर्व चाहिँ रमाइलोसँग मनाउने परम्परा रहेको छ।
फलफुल भएको अवस्था सबै भरिपूर्ण भएको बेला यसको विरोध पनि कतै कतै केही समय अगाडिसम्म भएको सुनिन्थ्यो, आजभोलि त्यति धेरै सुनिँदैन। यसको
मानिसहरूले के हुन्छन् भने विभिन्न जाति भइसकेपछि उनीहरूको केही न केही सांस्कृतिक परम्परा त फरकै हुन्छन्। तर ती फरक परम्परा पनि के भएका हुन्छन् भने मानिलिनुहोस् कि हामीले गायकलाई कति सम्मान गर्छौँ नि, तर गाइने भन्दाखेरि हामीले अलिकति कस्तो कस्तो मान्ने गर्थ्यौँ नि पहिले, होइन? गाइने भएको त गीतको सङ्गीतको साधना गरेको मान्छे हो नि त गायक। त्यस्तै जस्तै भाँडाकुँडाहरू बनाउने, सुनका गहना बनाउने मान्छेहरूलाई हामीले झन् परिष्कृत खालका यिनीहरू यो व्यवसायी भन्नुपर्नेमा हामीले तिनीहरूलाई त अछुतको स्तरमा राखेका थियौँ नि त। त्यसले गर्दाखेरि एउटा समाज, एउटा माथिल्लो समाजको एउटा सामन्ती ढाँचा काँचा हुन्थ्यो। तर अब नयाँ चेतनाले गर्दाखेरि सबै मानिसहरू समान मर्यादाका हुन्। अझ हामीले जसलाई चाहिँ हेप्ने गरेका थियौँ, जसले भाँडाकुँडा बनाउँछन्, गहना बनाउँछन्, कपडा बनाउँछन्, सबै चिज बनाउँछन्, उनी सृष्टिकर्ता गर्ने तल, माथि बसेर ठालु भला आदमी हो भने चाहिँ हामी तल, हामी चाहिँ अनुत्पादक गरेर गफगाफ गर्ने यताउति गर्नेहरू माथि।
उत्पादक शक्तिहरू चाहिँ तल,
यस्तो भएको स्थिति पनि अब घट्दै गएको छ। त्यो हाम्रै कारणले घट्दै गएको हो। हामीहरूले यसलाई घटाउँदै जानुपर्छ, दलित भनिएकाहरूलाई सम्मान गर्दै जानुपर्छ र हामी सबैले समान स्तरले
त्यसो गर्यो भने चाहिँ दशैंको आयतन अझ बढी फराकिलो बनेर जान्छ, समृद्ध भएर जान्छ।
बढेर जान्छ, अर्थात् हाम्रो संस्कृति समृद्ध हुँदै जान्छ। यस अर्थमा चाहिँ यो दशैं महत्त्वपूर्ण हो।
अब एक कुनै कालखण्डमा चाहिँ अहिले त अब कम्युनिस्टहरू पनि संसदीय पद्धतिमा छन् क्यारे, सबै कुरा मान्ने, अरूभन्दा त्यति धेरै फरक भएन। कुनै जमाना थियो फेरि कम्युनिस्टहरूले पनि यो सामन्तीको पर्व हो भन्ने, चाड हो भन्ने
केही पर्वहरू मान्छेहरूले यसलाई नबुझेर त्यसो भने, तर हामीले त्यसो गरेनौँ। किनभने हामीले संस्कृतिको जरो भनेको के हो भने तपाईँसँग मेरो भेटघाट भयो संसारको माध्यमबाट, तर दशैंको माध्यमबाट हाम्रा दिदी बहिनी दाजुभाइ आमा माउली फुपू सासू सबैसँग सम्बन्ध हुन्थ्यो नि। त्यसको लागि कहिले उपयुक्त हुन्थ्यो भन्दा जेठको गर्मीमा त हुँदैन थियो, पुसमाको जाडो त हुँदैन थियो।
हुँदैन थियो।
त्यसरी उपयुक्त समयमा त्यो पनि हाम्रा पूर्वजहरूले देखि आफ्नो मातृजातिको सम्मान गर्ने, अनि त्यो युद्धको स्तरमा जानको लागि हात हतियार तयार गर्ने, त्यसलाई परिमार्जन गर्ने, तिनको पूजा समेत गर्ने जुन खालको परम्परा थियो, त्यो परम्पराबाट हामी विशेष गरेर आधुनिक परम्परातिर आएका छौँ। यो आधुनिक परम्परातिर आउनुको कारण हो तपाईँले र मैले आज गफ गरेर देशभरिका मान्छेलाई दशैंको बारेमा चाहिँ आफ्नो भावना व्यक्त गर्नु। त्यसबाट हामी नयाँ युगमा आएका हुनाले हिजोका परिवेशभन्दा, हिजोका भिन्न भिन्न जातिका परिवेशभन्दा सबैले एकअर्काको देखासेखी गरेर पनि एकनासको ढङ्गतिर हामी गइराखेका
भनेको चाहिँ कङ्ग्रेसहरूभन्दा अन्य पार्टीभन्दा फरक देख्नलाई पनि कम्युनिस्टहरूले दशैंको विरोध गरे हुन् त।
होइन। हिजो पहिले पहिले उनीहरूले के गरे भने धर्म भनेको अफिम हो भन्ने एउटा मार्क्सवादले भन्यो।
मार्क्सवादले के अर्थमा भनेको हो भनेदेखि धर्म भनेपछि एकदम रूढी, भैँसीको खसी काट्नै पर्छ, ढुङ्गालाई ढोग्नै पर्छ जस्ता खालका छन् नि। त्यो उसले मरिसकेपछि यो कुरो व्रत गर्ने, जीवनभरिमा चाहिँ एकअर्कालाई हेला गर्ने होइन, वास्ता नगर्ने, मरिसकिसकेपछि पिण्ड दिने धुमधाम हुन्छ नि, दान दक्षिणा गर्ने, विश्वास गर्ने।
अभौतिकवादी अलौकिकतालाई बढी विश्वास गर्ने, त्यसबाट अलग गर्नको लागि चाहिँ मार्क्सले त्यसो भने।
त्यसो भने त्यस्तो नहोस् भन्नको लागि उनले जीवनलाई महत्त्व देऊ, मृत्युपछिलाई चाहिँ गएका उनीहरूका योग्यता अनुसार सम्मान गर भनेको हो। तर त्यसलाई चाहिँ अतिशयपूर्व भन्ने हो। एक अर्को कुरो, युरोपको संस्कृति र हाम्रो संस्कृति एकै हुन्छ भन्ने त छैन नि। युरोप एउटा प्राकृतिक दृष्टिकोणले गरिब मुलुक हो होइन, त्यहाँ चाहिँ के हुन्छ भने धानको एउटा दानो पनि फल्दैन होइन, त्यहाँ मान्छेहरूले धान चामल लैजानको लागि जहाज बनाएको हो। हामी कहाँ सबै थोक फल्छ, वन जङ्गल फलफुल केरा मकै सुन्तलादेखि लिएर उखुसुक यावत चिज हुन्छ नि। त्यसो भएर हामी धेरै धनी भएको हुनाले हामी मात्तिएको हो। हामीले आफ्नो समृद्धिलाई नबुझेर केही नभएको ठाउँमा हामी जान खोजेको हो, आफ्नो समृद्धिलाई बढाउन नसकेको हो। त्यसैले हामीले आफ्ना चाडपर्वहरू, रीतिरिवाजहरू, हाम्रा पूर्वजहरूले गर्दै आएको काममा नयाँ नयाँ कुरा थप्दै
यो दशैंलाई त अब बिल्कुल पहिले चाहिँ धार्मिक रूपमा आसुरी शक्तिलाई दैवी शक्तिले जितेको यस्तो कुराहरू गर्दै आउँदाखेरि अहिले चाहिँ यो आम विविधता, जातीय विविधता, भाषिक विविधता सबैले एकले अर्को पर्व मान्ने क्रममा चाहिँ अब दशैं धार्मिक पर्वबाट सांस्कृतिक
हो। धार्मिक पर्व पहिले पनि सांस्कृतिक पर्व हो। जस्तो मानिस श्राद्ध गर्ने पूर्व धार्मिक कर्तव्य हो। यो त सबैले अब जस्तो दशैंको टिका सिद्धिसकिसकेपछि तिहार आउँछ, तिहार आएपछि सबैको घरमा भैलो देउसी खेल्ने हुन्छ नि, यो त सबै जातको सामूहिक परम्परा हो। हाम्रो त दशैंमा चाहिँ हामी सबै जातका
तर यसलाई त हिन्दूसँग जोडियो या हिन्दूको एउटा मिथकसँग जोडेर त्यसलाई धार्मिक चाड बनाइयो।
बढी बनाइएको हो। हाम्रो गाउँमा सराय भन्ने एउटा नाटक खेलिन्छ, देवीको मन्दिर वरिपरि हामी सबै जातका मान्छेहरू हामीले पनि बाजा बजाउँदै दमा बजाउँदै होइन हामी नाच्छौँ। त्यहाँ तिनै गाउँहरूसँग सबै जात छन्। अझ हामी उनीहरू बाजा बजाउने दमाईहरूलाई अगाडि लाएर हामी त्यो डोला बोकेर चाहिँ हामी घुम्छौँ। यस अर्थमा अबको समाज भनेको चाहिँ मानवतावादी समाज भएको छ, हिजोको दस जातीयताबाट मुक्त भएको छ, एक अर्कालाई हेप्ने र ठुलो जात र सानो जात भन्ने छैन। यस्तो चिज बनाउनुको लागि पनि दशैंले हामीलाई धेरै नजिक लैजान्छ। हामी
एउटा चिन्ता चाहिँ अब यो दशैं चाहिँ व्यापारी वर्गको हातमा पुग्यो। व्यापारीको धर्म भनेको स्वार्थ भनेको नाफा कमाउनु मात्रै हुन्छ। अब यो चाहिँ सांस्कृतिक पर्व अब के भन्ने यसलाई चाहिँ यो जुन हाम्रो रमाइलोमा चाहिँ अब व्यापारीहरू हाबी हुन थाले भन्ने
व्यापारीहरू जहिले पनि हाबी हुन्छन्, किनभनेदेखि हिजो अस्ति पहिले यो काँधमा कपडा लिएर वरिपरि घुम्न चाहनेहरूले पनि उनीहरूले पैसाकै लागि चाहिँ काम गर्थे। उनीहरूको व्यवसाय भनेको के हो भने आर्थिक उपार्जन गर्नु हो र चाहिँ आफूले सामान दिनु हो। त्यो उनीहरूले यसलाई हामीलाई चाहिँ बिगार्न पनि चाहँदैन, बढी चाहिँ बनाउनु पनि चाहँदैन। त्यो हामीले गर्ने काम हो। हामीले जसको संस्कृतिको परम्परालाई चाहिँ समेटेर आएका छौँ। त त्यो चिज चाहिँ के हो भनेदेखि अलिकति यसको रूप त फेरिँदै जान्छ नै निश्चित नै, किनभने ढिलो हिँडेर आउने सन्दर्भमा छिटो साधनबाट आउने हामी आउँछौँ र आफ्ना विचारहरूलाई चाहिँ हामीले सहजै देशव्यापी रूपमा पुर्याउँछौँ। र अबको दशैं भनेको व्यक्ति विशेषको होइन, यो जाति विशेषको पनि होइन, आम जनताको चाहिँ समय हो।
आम मास एक्सेप्टेन्स
यो समय नभए पनि एकअर्काले एकअर्काका सांस्कृतिक सम्बन्धहरूलाई मर्यादा दिँदै जाने हो भनेदेखि त सबै साझा हुन्छन् नि त। हामी जुनसुकै ठाउँमा गएर मानिलिनुहोस् कि राई लिम्बूहरूको नाचमा गएर हामी गएको हेऱ्यौँ भने पनि हामी नाच्न थाल्छौँ, हाम्रो कार्यक्रममा आएर उनीहरू नाच्न थाल्छन्। यो त यसरी बिस्तार बिस्तार तिमी नआऊ, तिमी टाढाका हौ, तिमी यो जात हो ऊ जात हो भन्ने कुरो त
भनेको दशैंबारे चिन्तित हुनुपर्ने जरुरी छैन। जस्तो सबैले चाहिँ पहिले आफूले सानोमा बिताएको दशैंको सम्झना गर्छन्।
गर हो। त्यो अरू जातिकैलाई पनि आफ्ना चाडपर्वहरू थिए, उनीहरू चलाउँदै आएका थिए। अब सबैको मिल्दै मिल्दै गएर जात पनि हामी सबै ठाउँमा चाहिँ एउटै गाउँमा चाहिँ धेरै जातका मान्छे छौँ नि। त्यसो भएर हाम्रा ती सबै चिजहरू साझा हुँदै गएका छन् कि बिस्तार बिस्तार भविष्यमा गएर आज पनि साझा नभएका चिजहरू अझ साझा हुँदै जानेछन्। विज्ञानले जसरी प्रगति गर्दै जाँदैछ त्यस अनुरूप हाम्रा चेतनाहरू बन्दै जानेछन् र हाम्रो नयाँ नयाँ चेतनाले अझ अहिलेको भन्दा अझ परिष्कृत ढङ्गका कार्यक्रमहरू हामीले गर्दै जानुपर्छ,
यो प्रविधिले विकसित यो समाजले सबै जातिको सबै धर्मको पर्वहरूलाई चाहिँ साझा बनाउँदै लग्यो
बनाउँदै जानुपर्छ। एक अर्को कुरो दशैंले गर्छ।
र यसमा चाहिँ लिडिङ चाहिँ दशैंले गर्यो।
दशैं यो एउटा माध्यम हो।
जस्तो अहिलेको यो दशैंसँग हाम्रो के के सम्बन्ध गाँसिएको छ त भन्दाखेरि पहिले भाँडाकुँडा मर्मत गर्नको लागि आराममा जानु पर्थ्यो नि त, होइन? त्यहाँबाट पनि गाँसिएको थियो। कुनै मान्छेले चाहिँ के छ भने आफ्ना चेलीबेटीहरूलाई बोलाउनुको लागि, पठाउनुको लागि, मान्छे पठाउनुको लागि माध्यम बनेको थियो। कहीँ आज चाहिँ जमरा भएन, फुल भएन भन्ने कुरा खोजखाज गर्नसँग गाँसिएको थियो। हाम्रो घरमा त अहिले चामल पनि भएन, अलिकति के रोटी पकाउनुको लागि चामल त खोज्न जाउँ भन्नेसँग गाँसिएको छ नि त अहिले। त्यसो भएर पहिलेको भन्दा समाज विकसित हुँदैछ, तर हामी अझै पनि अर्धविकसित अवस्थामा छौँ। हामी चाहिँ अझै पनि एकदम उन्नत स्तरबाट पुरै चाहिँ के छ भने मानवतावादी सबैलाई सम्मान गर्ने स्तरमा पुग्न पुग्न आँटेका छौँ।
तपाईँले पनि सुन्नु भएको छ, सबैले सुनिराखे, दशै चाहिँ यो राज्य सत्ताले भनेको चाहिँ शाही सत्ताले लादिएको हो भन्ने खालको टिप्पणीहरू पनि सुनिन्थ्यो नि।
यो बिल्कुल गलत कुरा हो। दशै भनेको मातृ समूह हो। हामीले आफ्नो चाहिँ प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी भनेर आफ्नो आदिम माताहरूलाई सम्मान गरेको हो नि त। तपाईँले चाहिँ भन्नुहुन्छ भनेदेखि ल एकचोटि बाहुन र चाहिँ राई लिम्बूहरूको चाहिँ भनौँ न एक प्रकारले किराँत जाति र आर्य जातिको पहिलो चाहिँ इतिहास कायम गर्ने को हो भन्दा शिव किराँत हुन् होइन, किराँतेश्वर हुन् नि। उनले कसकी छोरी बिहा गरे भन्दाखेरि दक्ष प्रजापतिकी छोरी बिहा गरे, आर्यकी छोरी बिहा गरे। त सबभन्दा पहिले यसै देशमा आर्य र चाहिँ किराँतहरूको चाहिँ बिहा भएको हो। त्यसो भएर हामीले पशुपति र पार्वतीलाई ढोक्छौँ नि त। यसको अर्थ के हो भनेदेखि त्यहीँदेखि नै हामी अन्तर्जातीय समूहलाई नजिक ल्याउने प्रयत्न गर्दै थियौँ। तिनै पार्वतीलाई
अब त्यसैलाई पनि अहिले यो सेतो टिका लाउने, रातो टिका लाउने
त्यो पनि बेकारको कुरा हो कि होइन। हिजो कसैले एउटा पुर्खाले सेतो ला त्यही लाउनुपर्छ भन्ने छ र होइन। समाज त बहुरङ्गी छ नि त। जब समाजमा बहुरङ्गी फुल छ, छवटै रङ फुलेका छन् भनेदेखि ती सबै रङप्रति हाम्रो किन भेदभाव हुनुपर्ने? त्यसो त केही आवश्यकता छैन।
जसरी माने पनि दशै चाहिँ सबैले मानिरह।
मान्न कर पनि छैन होइन। हामीले चाहिँ के छ भने मान्न चाहनेहरूलाई चाहिँ एकदम स्वतन्त्रता छ।
अब यो दशैंमा हुने एउटा पक्ष, क्षेत्र पक्ष भनौँ न, बलि, यसको विरोध समर्थन बहस सधैँ भइरहेको छ।
होइन, विरोध र समर्थन देवीलाई चढाउने भन्ने अर्थमा पहिले के थियो भन्नुहुन्छ भने एक समय थियो मान्छेहरूले केवल मासु मात्रै खाएर र कन्दमूल खाएर जीवन गुजारा गर्थे। अब आज तपाईँलाई चाहिँ एक थाल मासु राखिदिएर तपाईँ खानुहोस्, थोरै भात खानुहोस् भनेर तपाईँ मान्नुहुन्न नि। त्यसरी पहिले सिकारी युग नै थियो। मान्छेहरू चाहिँ तिनीहरू धनुबाण लिएरै घुम्थे, जङ्गलमा गएर मारेर ल्याएर त्यो पोलेर खाएर जीवन निर्वाह गर्ने समय थियो नि त। त्यसपछि केही फलफुल खान्थे, खेतीपाती थिएन, अन्नको उत्पादन गर्ने चलनै थिएन। त्यस अर्थमा त्यो एउटा हिंसात्मक खालको थियो।
त्यही त। अब त्यो सिकारी युगबाट अगाडि बढ्दै जाँदा दशै र पशु बलिको चाहिँ कहाँ जोडिन पुग्यो?
पशुबलि त के छ भने मान्छेले चाहिँ मांसाहारी हो, मान्छेले माछा पालिराखेको छ खानाको लागि, खसी पालिराखेको छ खानैको लागि। किन खसीले त चाहिँ हलो त जोत्दैन। हामीले गाईलाई चाहिँ के छ भने त दुध खानको लागि र गोरु जन्माएर जोत्नको लागि पाल्ने हो, भैँसीले बढी दुध दिन्छ भनेर पाल्ने हो। त्यसो भएर हामीले ती प्राणीहरूलाई पनि कुनै सानो ठुलो भन्नुपर्ने आवश्यकता पनि छैन।
उसको उपयोगको सन्दर्भमा त्यही
उपयोग चाहिँ त्यही हो। अब गोरुले जोत्ने चलन थियो पहिले, अब त्यो पनि के छ भने ट्र्याक्टरहरूले जोत्न थालिसकेपछि गोरुको महत्त्व घट्दै गयो, ट्र्याक्टरको विज्ञानले प्रविधिले ल्याइदियो। यस अर्थमा हाम्रो सोच पनि वैज्ञानिक हुनुपर्छ, हाम्रा चिन्तनहरू पनि उदार हुनुपर्छ। हामीले सबै विश्वका मानिसहरू नै हामी सबै मानव जाति हौँ, मित्रहरू हौँ, भाइबन्धु हौँ भन्ने भावना भयो भने परस्परमा एकअर्काले होच्याउने कुरा पनि हुँदैन, युद्धहरू पनि हुँदैन, लडाइँ पनि हुँदैन।
यो विरोध चाहिँ कहाँबाट किन हुन्छ यो पशु बलिको?
यो होइन पशुबलिको विरोध त त्यस्तो खास भनेर चाहिँ नि केही केही मान्छेहरू अहिंसात्मक विचारका मान्छेहरूले चाहिँ गर्छन्। तर पनि जस्तो यहाँ हाम्रो तराईमा हुन्छ नि, राँगा काट्दा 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 चाहिँ त्यो भरिएर फालाफाल हुने जस्तो हुन्छ नि, त्यस्तो धुमधाम किन गर्नु पर्यो? काटेर खानुपर्छ भने घरैमा खाऊ होइन, नभएदेखि भवसागर तरी त्यो कुहेर जाने किसिमले पशुको वध गर्नु राम्रो होइन हिंसात्मक तरिकाले। किनभने तिनीहरू पनि गोबर दिएकै थिए, दुध दिएकै थिए, सबै चिज दिएकै थिए भने पशुको चाहिँ सन्तानहरूलाई चाहिँ यसरी भयङ्कर डरलाग्दो किसिमले युद्ध स्तरमा किन मार्नु पर्यो? त्योभन्दा राम्रोसँग सात्विक तरिकाले फलफुल तरिकाले पूजा गरे त भइहाल्छ नि भन्ने खालको संस्कृति बनाउनु पनि आवश्यक छ।
त्यता अगाडि बढ्दाखेरि राम्रै हुन्छ।
त्यसरी राम्रै हुन्छ,
दशैंको त्यसले महत्त्व या त्यसको आयतन चाहिँ घटाउँदैन गरिमा।
घटाउँदैन, राम्रो बढाउँछ। किन कुनै चिज पनि नोक्सान गर्नु त राम्रो होइन नि त। हजारौँ राँगा काटेर त्यसलाई कुहेर खाल्टा पुर्नुको के अर्थ थियो? त्यो त बाँचिराखेका थिए, बरु
खालि मनोरञ्जन अर्थात् एउटा मिथकमा
काटेर खाइदिएको भए पनि त कमसेकम कसैको आहार त हुन्थ्यो नि त।
हो।
त्यसो भएर उपयोगितातिर जानुपर्छ, नोक्सान गर्न हुँदैन।
र सभ्यता र सुसंस्कृत दृष्टिकोणले हामी अगाडि जानुपर्छ र यो दशैंलाई अझ सभ्य सुसंस्कृत एक अर्कासँग चाहिँ मिल्दोजुल्दो सबैसँग मैत्रीभाव बढ्ने खालको दृष्टिकोणले हामीले अगाडि बढाउनुपर्छ।
अब दशैंको महत्त्वपूर्ण कुरा यहाँ निधारमा जुन चाहिँ लगाइने टीका, यसको पनि
ठिक लगाइन्छ टिका। अब सबैभन्दा मूल्यवान चिज के हो भने चामल होइन हामीलाई खानेकुरा। त्यही चिजलाई रङ्गाएर देवतालाई पूजा गर्दा पनि अक्षताको रूपमा दिन्छौँ। त्यहाँभन्दा ठुलो चिज के लगाउने र? यहाँ सबभन्दा उत्तम चिज यहाँ राख है, तिमीले निधारमा राख त्यो चाहिँ अन्नलाई र त्यसको सम्मान गर। त्यो चाहिँ देवतालाई पनि पूजा गर्ने चिज हो, तिमीले खाने चिज पनि त्यही हो, तिमीले चाहिँ लगाउने चिज पनि त्यही हो। त्यसो भएर यसलाई सम्मान गर भनेको त्यो रातो अक्षता ल्याएर लगाउने कुरालाई नि। त्यसो भएर उनीहरूले चाहिँ त्यतिखेर जे मूल्यवान चिज थियो नि त्यो मूल्यवान चिजलाई यसरी निधारमा राखे।
निधारमा राखे। फेरि यसको पनि अर्थशास्त्रसँग जोडेर यो अक्षताको अर्थशास्त्र पनि आए बजारमा होइन, छलफल पनि भयो, बहस पनि भयो, तर कसैले छोड्ने काम चाहिँ गरेनन्।
हो होइन, अब तपाईँले चाहिँ नि जाँड रक्सी पार्दाखेरि चाहिँ कति अन्न कुहाउनुपर्छ, पर्छै पर्दैन? त्यसले अन्नको काम त गर्दैन, त्यसले त नसाको काम गर्छ। त्यसो भएर के हो भने अब खानेकुरामा मान्छेले अन्न प्रयोग गर्यो, बनायो, खायो, उसको खुसीको कुरा, उसँग थियो होला, खायो होला। अब हामीले चाहिँ के छ, अन्नलाई सम्मान गऱ्यौँ होइन। हामीले पहिले त हामीले देउतालाई चढाउँछौँ नि, पहिले आफूले मानेका देउतालाई चढाउने परम्परा छ, त्यसपछि हामीले त्यो प्रसाद भनेर हामीले लगाउने परम्परा छ। त देउता भनेको त हाम्रा पुर्खाहरू नै हुन् होइन र? कोही कुनै 10 हाते 15 हाते त पछि देखाइदिएको हो, नभएदेखि शिवका सन्तान राईहरू भनेको छँदैछ, वैदिक सन्तान बाहुनहरू भनेको छँदैछ, र फल्ना फल्ना कुलबाट देव इन्द्रकै कुलबाट चाहिँ क्षेत्री आएको भन्ने छ। त्यसो भएर हामी चाहिँ उनीहरूलाई हामीले देवता भनेको भने पनि उनीहरू पनि मान्छे हुन् सबै। त्यसो सबै मान्छेले हाम्रा आदि पुर्खाहरूलाई पनि सम्झना गरिहालौँ न त, एउटा भन्ने गरेको, किनभने पुर्खाहरूलाई सम्झना गर्दै गरेपछि अरूले पनि हामीलाई सम्झना गर्लान् होइन र? यस निरन्तरता होस्।
निरन्तरता, ऐतिहासिकता।
यस अर्थमा समाजलाई एउटा सुसंस्कृत बनाउनुको लागि, उदार बनाउनुको लागि, मेलमिलाप गराउनुको लागि यो मनाउने गरेको हो
अब कार्यक्रमको अन्त्य अन्त्यतिर चाहिँ पहिले चाहिँ दशै चाहिँ परम्परागत गाजाबाजा, स्थानीय उत्पादनको खानपिन, सीमित आफन्तहरू बिचको पारस्परिक भेटघाट, आशीर्वादमा केन्द्रित थियो।
थियो।
अहिले चाहिँ टेलिभिजनको पर्दाबाट, इन्टरनेटबाट यसरी आउँदैछ,
हो। त्यो त के हुन्छ भने हरेक कुरा के हुन्छ भने सानोबाट ठुलोतिर हुँदै जान्छ। एउटा नेपालमा 22-24 साना साना राज्य थिए, अहिले चाहिँ यति ठुलो राज्य भयो, सबभन्दा ठुलो चाहिँ भूभाग भएको चीन राज्य छ। त्यसो भएर मानव जातिको जति चेतना बढ्दै जान्छ, जति हार्दिकता बढ्दै जान्छ, हामीले चाहिँ नि यो जात ऊ जात, तल्लो जात माथिल्लो जात भनेर आजसम्म जुन कसैलाई हेप्ने कसैलाई माथि राख्ने गरेका थियौँ त्यो त अब घट्दै गएको छ। कानुनले पनि घट्दै गएको छ, शिक्षाले पनि घट्दै गएको छ र चाडबाडबाट पनि त्यसलाई घटाउनुपर्छ। सहभोज गरेर एकै ठाउँ बसेर खाएर उनीहरूले गर्ने काम, जस्तो हलो जोत्ने मान्छेलाई तल मानिन्थ्यो र हामीले पनि हलो जोत्न थालेपछि ए यो त केही रहन्छ होइन, बराबरी भयो।
बराबरी भयो।
यस रूपमा हामीले आफ्नो सांस्कृतिक परम्परालाई परिमार्जन गर्दै, युगानुरूप परिवर्तन गर्दै एक अर्का अब जस्तो आमा बाबुहरूको सम्मान, आमा पिता आमाहरूबाट दिदीबहिनीहरूबाट आशीर्वाद लिने हो नि त, शुभकामना लिने हो। हामीले कोही मान्छे बिरामी भयो भने तपाईँको सुस्वास्थ्यको कामना गर्दछु भन्छौँ नि, त्यो कामना भनेको के भन्दा ओहो मलाई माया गर्ने मान्छे पनि छन् भनेपछि उसको मनमा मनोवैज्ञानिक प्रभाव पर्छ, प्राप्त हुन्छ।
छ मनोवैज्ञानिक रूपमा ऊर्जा प्राप्त हुन्छ।
त्यस्तै आशीर्वादहरूले पनि मलाई आमाले आशीर्वाद दिनुभयो, बाले आशीर्वाद दिनुभयो, दिदीबहिनीले दिनुभयो, फुपूहरूले दिनुभयो भन्ने कुराले उसको मनोवैज्ञानिक पनि प्रभाव पर्छ।
बाले दिनुभयो। दशै भनेको चाहिँ मनोवैज्ञानिक, सामाजिक, सांस्कृतिक पर्व हो।
सामाजिक सांस्कृतिक सबै कुरा हो र सबभन्दा बढी मौसम, सबभन्दा सम्पन्न मौसम, यतिखेर फल फुल तरकारी सबै चिज समृद्ध भएको गाई भैँसी ब्याएको मौसम हो नि त। त्यस्तो मौसमलाई चुनेर बनाएको हो नि यो। खोला सोला पनि अलिक सुक्दै गएका छन्, माइत आउनलाई चेलीबेटीहरूलाई पनि बाटा खुलेका छन्, यातायातका साधन
भलबाढीको पनि त्रास हटेको छ, आकाश खुलेको छ।
छटेको छ, अब यातायातका यी सबै चिजहरूले गर्दा यो रमाइलो मौसमलाई अझ रमाइलो पार्नको लागि फुर्सदको समयलाई उपयोग गर्नको लागि पनि बनाइएको हो।
यिनै हस्, कार्यक्रममा आइदिनुभयो, यहाँलाई दशैंको शुभकामना दिँदै धेरै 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 धन्यवाद भने।
ल, तपाईँले पनि यसरी टेलिभिजनको माध्यमबाट दशैंको बारेमा यसरी छलफल गरेर चाहिँ आफ्नो विचार व्यक्त गर्ने समय दिनुभयो, त्यसको लागि जनता टेलिभिजन र तपाईँलाई समेत हार्दिक धन्यवाद।
दर्शकबिन, दशै विशेष सन्दर्भ आजलाई यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।